नमस्कार, तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। म आज राशिफल लिएर उपस्थित भएको छु। असोज महिनाको राशिफल 2081 सालको असोज महिनाको राशिफल मेषदेखि मीनसम्मका राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ र साथमा एउटा छोटो टिप्स पनि तपाईलाई प्रस्तुत गर्नेछु। तपाईको शुभ कलर, शुभ रङदेखि लिएर शुभ दिशा, शुभ बारहरू र तपाईले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने कुन दिन कुन समयमा गर्दाखेरि उचित हुन्छ त यी सबै कुराहरू तपाईका लागि सजेसन गर्नेछु, अर्थात् तपाईलाई एउटा मार्गनिर्देश गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आजको बसाइमा हामीले मेषदेखि मीनसम्मका सम्पूर्ण राशिहरूका राम्रा नराम्रा र चाहिँ के कस्ता दिनहरू छन्, यो असोजको महिनाभरि हामीले ख्याल गर्नुपर्ने कुराहरू के के छन्, यी विषयमा चर्चा गर्नेछौँ। तपाई शास्त्र विज्ञान युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष पुर्याएर जीवनलाई सहज अनि सरल बनाउने प्रयत्न गरिरहेको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। कुनै पनि जिज्ञासाहरू छन् भने स्क्रिनमा दिएका नम्बरहरू 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् चर्चातर्फ लागौँ। 2081 सालको असोज महिनाको राशिफलतर्फ मेष राशिबाट सुरुवात गरौँ। मेष राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको निकै राम्रो खालको र लाभदायक समय देखिन्छ, किनभने तपाईहरूका लागि श्री प्राप्ति भन्ने फल तपाईले पहिलो हप्तामै पाउनु भएको छ र यस अनुसार नै श्री प्राप्ति सुखम भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ भने तपाईको दिन अथवा तपाईको यो महिना तपाई भाग्यमानी राशि अन्तर्गत पर्नु भएको छ। तपाईका लागि सुखका दिनहरू आउनेछन्, शत्रुहरू नाश भएर जाने खालको योग बनिरहेको अवस्था छ। सूर्य ग्रह आफ्नो स्थानमा बसेर शत्रु नाश सुखम भन्ने फल दिइरहेको छ। शत्रु भएका जतिहरू तपाईको नाश भएर जानेछन्, प्रतिस्पर्धीहरू बढेर जाने खालको योग बनिरहेको अवस्था चाहिँ देखिन्छ भने जसले चाहिँ ढुङ्गा माटो गिटी बालुवा सम्बन्धी जमिन सम्बन्धी कारोबारहरू गरिरहनु भएको छ त्यस्ता व्यक्तिहरूका लागि भने यो समयमा सुख प्राप्त हुनेछ, धन प्राप्त हुनेछ, रोकिएका धन पैसा इत्यादिहरू आउने बाटोहरू खुल्दै जाने खालको योग पनि देखिन्छ भने केही अशुभ समाचारहरू पनि तपाईले सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तपाईले गरेका आँटेका कामहरूमा सामान्य रूपमा बाधा अडचन इत्यादिहरू भनौँ न चाहिँ आइरहने खालको देखिन्छ। तथापि तपाईले शत्रुमाथि भने विजय प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। सुख लाभम भन्ने फल पनि तपाईहरूले प्राप्त गरिरहेको अवस्था छ भने जसले ठेक्कापट्टाको काम गर्नुभएको छ, जसले चाहिँ भनौँ फलामजन्य चिजहरूको काम गर्नुभएको छ, जसले चाहिँ होटल म्यानेजमेन्ट अथवा चाहिँ होटल सम्बन्धी अथवा चाहिँ ट्रान्सपोर्टको कामहरू गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि मेष राशि भइकन पनि त्यस्ता काम गरेका व्यक्तिहरूका लागि भने सुखम धनलाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। त्यसो भएको हुना पनि तपाईका लागि यो समय निकै राम्रो र लाभदायक खालको समय देखिन्छ र तर महिनाको अन्त्यतिर भने केही हानि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। साथीभाइहरूको लहलहीमा लाग्दाखेरि केही अनावश्यक खर्चहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। पारिवारिक भेटघाट, पारिवारिक मेलन र पारिवारिक जमघटले गर्दाखेरि मन पनि प्रसन्न रहने खालको देखिन्छ। तर साथीभाइहरूको लहलहमा लाग्दाखेरि केही अनावश्यक खर्च हुँदाखेरि भने मन खिन्न रहने खालको अवस्था पनि नआउला भन्न सकिँदैन। तर प्रेम सम्बन्ध भने प्रगाढ भएर जाने खालको योग देखिन्छ। प्रेम प्रेमिकाका लागि केही खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तपाईले गरेका आँटेका कामहरू यो महिनामा केही सफल भएर जाने खालको योग देखिन्छ। तपाईको अर्थात् मेष राशि भएका व्यक्तिहरूको यो महिना असोजको महिनामा तपाईका लागि विशेष गरेर 80% भन्दा माथि राम्रो फल लिएर उपस्थित भएको छ भने यदि तपाईले कुनै पनि कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने भगवान गणेशलाई स्मरण गरेर गणेशलाई सिन्दुर अर्पण गरेर मात्रै कार्यमा अगाडि बढ्नुहोस्, अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। र तपाईका लागि पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने भनौँ विशेष गरेर भगवान सूर्यलाई जल चढाएर तपाई कार्यमा अगाडि बढ्नुहोस्, एकदमै लाभदायक हुनेछ। मङ्गलबारको दिन शुभबार तपाईका लागि रहनेछ र रातो कलर शुभ कलर रहनेछ भने अङ्कमा 4 अङ्क, 8 अङ्क र 1 अङ्क तपाईका लागि शुभ अङ्क रहने देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि यो समय केही मध्यम खालको समय देखिन्छ, त्यति राम्रो खालको समय भने देखिँदैन। अर्थहानि भन्ने फल तपाईले पहिलो फलमै प्राप्त गर्नुभएको छ। सूर्यको तर्फबाट अर्थात् सूर्य ग्रहको तर्फबाट तपाईले अर्थहानि भन्ने फल प्राप्त गर्ने खालको देखिन्छ। मानसिक अवस्था अथवा आत्मा अलि कमजोर भएर जान सक्ने सम्भावना देखिन्छ। पिताको तर्फबाट सुख सयल मोज मस्ती इत्यादिहरू जुन चाहिँ आफूले अपेक्षा गरिन्थ्यो त्यो कुराहरू प्राप्त हुने खालको अवस्था छैन। त्यसो भएको हुँदा पनि मन खिन्न भएर जाने खालको देखिन्छ। केही नेत्र रोग विशेषतः भनेको छ। नेत्र रोग आँखा सम्बन्धी समस्याहरू आउन सक्नेछ। जसलाई पहिल्यैदेखि नै आँखा सम्बन्धी समस्याहरू इत्यादिहरू छ भने त्यस्ता व्यक्तिहरूका लागि भने केही धन खर्च भएर जाने खालको योग देखिन्छ। मङ्गलले द्वितीय स्थानमा बसेर तपाईको बाणीलाई पनि खराब बनाइरहेको अवस्था छ। बाणीका कारणले गर्दाखेरि तपाईले गरेका आँटेका कामहरू पनि बीचमै रोकिने खालको अवस्था देखिन्छ। आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूले तपाईलाई आक्षेपहरू लगाउने, गाली गलोजहरू गर्ने र मान सम्मान नगर्ने खालको अवस्था पनि नबन्ला भन्न सकिँदैन। त्यसो भएको हुनाले पनि बुध ग्रहले पनि तपाईलाई रोग भयम भन्ने फल चाहिँ तपाईलाई दिइरहेको अवस्था देख्न सकिन्छ। त्यो अवस्थामा पनि अब चाहिँ बृहस्पति चाहिँ नि केन्द्रमा बसिरहेको अवस्था छ। बृहस्पति केन्द्रमा बसिदिँदाखेरि निकै राम्रो र निकै लाभदायक फल तपाईले प्राप्त गर्नुभएको छ। तर अभय भन्ने फल प्राप्त गर्नुभएको छ। डर कसैसँग हुने छैन। तर पनि विद्यार्थी वर्गहरूका लागि र शैक्षिक क्षेत्रमा लागेका, शैक्षिक क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूका लागि भने यो समय त्यति उचित खालको चाहिँ देखिँदैन। किनभने अलि धेरै सङ्घर्ष गर्नुपर्नेछ। आफ्ना नजिकका व्यक्तिहरूसँगको सम्बन्ध प्रगाढ बनाउनका लागि निकै कोसिस गर्नुपर्नेछ, निकै चाहिँ भनौँ न व्यक्तिहरूलाई तेल लगाउनु पर्नेछ भन्ने खालको अवस्था चाहिँ यसले देखाएको छ। शत्रु पनि बढेर जान सक्ने अथवा शत्रुहरूसँग डराउनु पर्ने अवस्था पनि यसले देखाइरहेको अवस्था छ। वैमनस्यको अवस्था चाहिँ वृष राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। महिनाको अन्त्यतिर भने वृष राशि भएका व्यक्तिहरूले केही लाभ प्राप्त गर्ने खालको योग पनि देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरू अथवा चाहिँ पारिवारिक जमघटले गर्दाखेरि पनि तपाईलाई निकै लाभ दिनेछ। मन हौसिएर जानेछ र घुमघामको व्यवस्था अथवा चाहिँ नि भ्रमणको चाहिँ नि एउटा राम्रो व्यवस्था मिल्नेछ र मन भने त्यतैतिर भुल्ने खालको अवस्था चाहिँ यसले देखाउँछ। सुख, वृत्ति लाभ, धन प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। त्यो हुँदाखेरि पनि तपाईले चाहिँ नि धन प्राप्ति गर्ने मार्गहरू प्रशस्त भेट्नुहुनेछ वृष राशि भएका व्यक्तिहरूका लागि। यो समयमा तपाईले गरेका आँटेका कामहरूलाई अझै प्रगाढ बनाउनका लागि भगवती लक्ष्मीको आराधना गर्नुभयो भने निकै राम्रो हुनेछ। यो समयमा शुक्रबारको दिन तपाईले चाहिँ नि विशेष गरेर चाहिँ नि महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईका लागि अर्थात् वृष राशि भएका व्यक्तिहरूका लागि शुभ बार भनेको अथवा शुभ दिन भनेको तपाईको शुक्रबार रहन गएको छ। सेतो कलर शुभ कलर रहन गएको छ भने पूर्वको दिशा अथवा पश्चिमको दिशा दुईटा दिशा तपाईका लागि शुभ दिशा रहन गएका छन् र तपाईले कुनै पनि कार्यहरूलाई सुरुवात गर्दाखेरि भगवती महालक्ष्मीलाई रातो फुल अथवा चाहिँ नि रातो अबिर अथवा चाहिँ सिन्दुरहरू त्यस्तो खालको चढाएर मात्रै अथवा रातो एउटा ध्वजा चाहिँ नि लक्ष्मीको नाममा बाँधेर तपाई कार्यमा लाग्नुहोस्, तपाईका लागि शुभ रहनेछ। 7 अङ्क, 2 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहने खालको योग देखिन्छ। त्यसो भएको हुनाले पनि हजुरले चाहिँ यी कामहरू गरेर अगाडि बढ्नुभयो भने निकै लाभ, निकै आरामदायी जीवन व्यतीत गर्न सक्नुहुनेछ। नबनेका कामहरूलाई पनि बनाउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। मिथुन राशि भएका व्यक्तिहरूका लागि यो समय मध्यम खालको समय देखिन्छ। तपाईको राम्रो नराम्रो मिश्रित खालको समय देखिन्छ। यात्राको अवसर प्राप्त हुने खालको योग देखिन्छ। साथीभाइ तथा पुराना दोस्तहरूसँगको मेलमिलापले खर्च अलि बढाउने हो कि भन्ने खालको अवस्था पनि देखिन्छ। मानहानिको समय पनि छ। त्यसो भएको हुनाले बाणीलाई निकै प्रभावशाली बनाउनु पर्नेछ। बाणीलाई एकदमै पोइन्टेबल, एकदमै चाहिँ भनौँ न विचार गरेर मात्रै बोल्नुभयो भने एकदमै राम्रो हुने खालको देखिन्छ। मङ्गल तपाईँको शिरस्थानमा गएर बसेको छ, अलि घमण्डपन आउन सक्नेछ, अलि अहमताले भरिन सक्नेछ। त्यो अहमताले गर्दाखेरि नै तपाईँलाई मान सम्मान गर्ने व्यक्तिहरूको कमी हुने देखिन्छ। समाजमा तपाईँका कुरा काट्ने व्यक्तिहरू निकै बढ्न सक्ने खालको योग पनि देखिन्छ भने बुध ग्रहले भने तपाईँलाई धन प्राप्ति फलम भन्ने फल प्राप्त भइरहेको अवस्था छ। धन प्राप्त हुनेछन्। भनौँ न चाहिँ नि हिजो अस्ति महिनामा रोकिएका जति पनि कामहरू थिए ती कामहरू बन्दै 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 अगाडि बढ्ने खालको योग बनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। देह पीडा, शारीरिक कष्टहरू, शारीरिक व्यथाहरू अथवा शारीरिक विशेष गरेर चाहिँ कष्टहरू तपाईका लागि प्राप्त हुने खालको योग छ। त्यसो भएको हुनाले पनि यसो चाहिँ यात्रा गर्दाखेरि पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुभयो भने निकै लाभदायक बन्ने देखिन्छ। पुत्र प्राप्ति सुखम भन्ने फल पनि प्राप्त भइरहेको छ। सन्तानबाट तपाईले सुख शान्ति समृद्धि प्राप्त गर्ने खालको योग बनिरहेको छ भने पापनाशम धननाशम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। मनमा क्लेश हुनेछ, पापयुक्त मन हुन सक्ने सम्भावना देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि वैरभाव आउनेछ, शत्रुता अलि धेरै बढ्न सक्ने देखिन्छ भने शारीरिक सुख भोग विलासितामा मन जाने खालको योग पनि देखिन्छ। प्रेम सम्बन्ध भने प्रगाढ भएर जाने खालको योग देखिन्छ। तथापि प्रेम प्रेमिकाका लागि भने केही खर्च अथवा धन खर्च गर्नुपर्ने अवस्था आउन सक्ने देखिन्छ। पीडा भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। केही शारीरिक पीडाहरू, मानसिक पीडाहरू यो महिनाको अन्त्यतिर तपाईले प्राप्त गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले पनि तपाईले आफ्ना नजिकका व्यक्तिहरूसँगको सरसल्लाह सहयोग लिएर मात्रै तपाई अगाडि बढ्नुभयो भने तपाईका लागि उचित हुने खालको समय देखिन्छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। तपाईका लागि यो महिना अर्थात् असोजको महिनामा 3 अङ्क र 6 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। पहेँलो कलर र हरियो कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने उत्तरको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। त्यसो भएको हुनाले पनि उत्तरको दिशातर्फ फर्किएर अथवा चाहिँ उत्तरको दिशातर्फ रहेका भगवानहरूलाई नमस्कार गरेर तपाई कार्यमा लाग्नु नै तपाईका लागि उचित देखिन्छ। यसको साथसाथमा तपाईले बुधबारको दिन र चाहिँ आइतबारको दिन, बुधबारको दिन, आइतबारको दिन र शुक्रबारको दिन कुनै पनि कामहरू अगाडि बढाउनु भयो भने एकदमै राम्रो भएर जान्छ। तपाईले गरेका आँटेका कामहरू निकै सफल हुने देखिन्छ भने तपाईले ओम बुम बुधाय नमः भन्ने मन्त्रको जप गरेर पनि तपाई कार्यमा अग्रसर हुन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको असोजको महिना। यो असोजको महिनामा तपाईले धनप्राप्ति सुखम भन्ने फल प्राप्त गर्नुभएको छ। कर्कट राशि भएका व्यक्तिहरू भाग्यमानी राशिमा पर्नु भएको छ। त्यसो भएको हुनाले यी राशिहरू अहिलेसम्म मेष राशि र चाहिँ कर्कट राशि दुईटा राशि चाहिँ तपाईहरू भाग्यमानी राशिमा पर्नु भएको छ। धनप्राप्ति सुखम भन्ने अब फल प्राप्त भएको छ र धनप्राप्ति सुखमको तात्पर्य यो हुन्छ कि धनको प्राप्ति हुनेछ, शारीरिक सुखहरू बढेर जाने खालको योग पनि देखिन्छ। सुख लाभम भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। तपाईले गरेका आँटेका कामहरूमा लाभ प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ यसले देखाउँछ भने शत्रुहरूबाट पनि केही भय पीडाहरू नपाइएला भन्न सकिँदैन। प्रतिस्पर्धीहरू बढेर जाने खालको योग बनिरहेको अवस्था छ भने प्रतिस्पर्धीहरूलाई पनि जित्न सक्ने आँट तपाईमा ल्याउने देखिन्छ। यो चाहिँ के भन्छ मङ्गल ग्रहले तपाईलाई निकै राम्रो साथ दिइरहेको अवस्था देखिन्छ। आँखा सम्बन्धी केही सामान्य समस्याहरू भए तापनि अथवा चाहिँ नि पहिल्यैदेखिका शारीरिक समस्याहरू छन् भने पनि तिनीहरूलाई अहिले यो महिनामा भने तिनीहरूबाट मुक्त हुन सकिन्छ, सन्चो हुनेछन्, रोग रागहरू चाहिँ केही पनि हुने छैन। पुराना कामहरूबाट आउने पैसाहरू अथवा चाहिँ आउने बेनिफिटहरू अथवा चाहिँ नि झगडाहरू केही भइरहेको थियो, मेलमिलाप गर्नुपर्नेको थियो भने यो महिना भनेको तपाईका लागि एकदमै उत्तम महिना चाहिँ देखिन्छ। सुख लाभम भन्ने फल चाहिँ तपाईले प्राप्त गर्नुभएको छ भने तर एउटा फल पाप कर्म पाप मनः भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। पाप कर्ममा मन जाने खालको योग बनिरहेको अवस्था छ। अर्कालाई होच्याउने पुच्याउने इत्यादि गर्ने, अर्काको दुई पैसा भए पनि खाउँ भन्ने खालको मनमा आइदिन्छ, त्यो ग्रहले त्यस्तो बनाइदिन्छ। तपाईँ आफैले गर्ने भन्दा पनि ग्रहराज्यम प्रयच्छन्ति ग्रहराज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम। यो तीन लोक नै चाहिँ ग्रहले व्याप्त छ। त्यसो भएको हुनाले ग्रहले जे गराउँछ, राजा बनाउँछ, रङ्क बनाउँछ, मध्यम बनाउँछ, के गराउँछ, धनी बनाउने हो कि गरिब बनाउने हो, रोडपति करोडपति के बनाउने भन्ने कुरा ग्रहले निर्धारण गर्छ। त्यसो भएको हुनाले यो चाहिँ ग्रहको खेल हो, तपाईँले केही पनि गर्नुभएको छैन। तथापि तपाईँका लागि भने कर्कट राशि भएका व्यक्तिहरूका लागि यो समय निकै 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 राम्रो खालको समय रहन गएको छ। तपाईँले धनप्राप्ति सुखम भन्ने फल प्राप्त गर्नुभएको छ, धन प्राप्त हुनेछन् भने तपाईँले चाहिँ सुख लाभ भन्ने फल पनि प्राप्त गर्नुभएको अवस्था चाहिँ देखिन्छ। मङ्गल चाहिँ नि द्वादश भावमा गएर बसिरहेको छ भने केही विदेशी कारोबारहरू गर्ने व्यक्ति अथवा चाहिँ वैदेशिक रोजगारमा गइरहेका व्यक्ति अथवा विदेशसँग मिलेर कारोबार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि निकै राम्रो र मनज्ञ लाभ हुने खालको अवस्था पनि देखिन्छ। तर आफ्ना प्रेम प्रेमिकाका लागि भने केही खर्च गर्नुपर्ने अवस्था आउँछ। आफ्ना आफन्तका लागि पनि खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। केही शत्रुहरू जाग्न सक्नेछन्। पुराना धन पैसाका अथवा मुद्दा मामिलाका कुराहरूलाई मिलाउन सकिने खालको योग बनेको छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूका लागि सोमबारको दिन शुभ दिन रहन गएको छ। चाँदी कलर अर्थात् चाहिँ सेतो कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने तपाईले कुनै पनि कामहरू गर्दाखेरि सेतो अक्षता भगवान भोलेनाथलाई चढाएर सोमबारको दिनमा कार्यको सुरुवात गर्नुभयो भने तपाईका लागि शुभ हुने खालको योग देखिन्छ भने तपाईका लागि शुभ बार भनेको सोमबार, शुभ अङ्क 4 अङ्क रहन गएको छ र चाहिँ शुभ दिशा पूर्वको दिशा रहन गएको छ र भगवान भोलेनाथलाई नमस्कार गरेर सेतो अक्षता चढाएर काममा लाग्दा उचित हुनेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको असोजको महिना। यो असोजको महिनामा तपाईले के कस्ता सानो टिप्स गर्दाखेरि पनि तपाईले मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ त? आउनुहोस् चर्चातर्फ लागौँ। तपाईको समय मध्यम खालको देखिन्छ, केही राम्रो केही नराम्रो र चाहिँ जिगज्याग टाइपको चाहिँ तपाईको समय देखिन्छ यो असोजको महिना। सिंह राशि भएका व्यक्तिहरू अलि आक्रामक शैलीका हुन्छन्, अलि चाहिँ छिट्टो रिसाउने प्रवृत्तिका हुन्छन् र चाहिँ अलि साहसी पनि हुन्छन् र यी व्यक्तिहरूले केही अहमता पनि पालिरहेका हुन्छन् कि मैले नै गर्न सक्छु, अरूले केही गर्न सक्दैन भन्ने। त्यसले गर्दा तपाईलाई अहिले चाहिँ दुःख दिन सक्छ र चाहिँ नि दुःख शोक भन्ने फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै बाणीका कारण, आफ्नै अहमताका कारण बनिसकेको काममा पनि उल्झनहरू आउने, नबन्ने, पाइसकेको पैसा पनि खातामा आयो तर चाहिँ नि रोक दियो, खर्च गर्न पाइएन, यस्तो टाइपको चाहिँ तपाईले दुःखहरू भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। भय अर्थात् चाहिँ आफूभन्दा ठुला व्यक्तिहरूले मलाई केही भन्ने हो कि केही गर्ने हो कि कसो हुने हो भनेर चाहिँ काम कारबाही इत्यादिहरूमा भय उत्पन्न हुने, डर उत्पन्न हुने खालको समय पनि रहन गएको छ। धनलाभ सुखम भन्ने फल तपाईलाई बुधले दिइरहेको अवस्था छ भने यतापट्टि बृहस्पतिले पनि तपाईलाई धनलाभ भन्ने फल चाहिँ तपाईलाई दिइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। यसले गर्दा विद्यार्थीवर्गहरूका लागि मनज्ञ लाभ प्राप्त हुनेछ। जसले वाणीका माध्यमबाट आफ्नो जीविकोपार्जन गर्नुभएको छ सिंह राशि भइकन पनि त्यस्ता व्यक्तिहरूका लागि भने यो समय निकै लाभदायक हुने समय देखिन्छ। तपाईले सुख र दुःखको पाटोलाई निहालेर हेर्नु पर्दाखेरि केही भनौँ न चाहिँ जिगज्याग टाइपको चाहिँ समय छ त मैले भनिसकेको छु, तर पनि तपाईले यसैलाई पनि राम्रो बनाउनका लागि आफ्नो कर्मलाई सुधार्नुभयो भने एकदमै राम्रो हुनेछ। र दिन दुखी गरिबहरूलाई तपाईले रातो चिज दान गरिदिनुहोस्। यसले नै तपाईको कामहरू नबनेका कामहरू, रोकिएका कामहरूलाई एकदमै फरवर्ड तरिकाले चाहिँ नि राम्रो गर्नेछ। र चाहिँ घाम डुब्नै लागेको घाममा अथवा उदाउनै लागेको बेलामा गाईलाई भनौँ न थोरै चाहिँ रातो चिजहरू खुवाइदिनुहोस् अथवा चाहिँ फलमा पनि स्याउहरू रातो खालको चाहिँ नि फलहरू खुवाइदिनुहोस् अथवा राति गाईको सेवा गर्नुहोस्, त्यो खैरो खालको गाईहरू हुन्छ त्यस्तो खालको गाईको सेवा गर्नुभयो भने तपाईँको कामहरू निकै चाँडै चाहिँ बन्दै जाने खालको अवस्था देखिन्छ। धनलाभ भन्ने फल पनि तपाईँले प्राप्त गर्दा गर्दै पनि तथा दोष रोग भयम भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। आफूले गर्दै नगरेको कामको दोष आफूले बेहोर्नु पर्नेछ र चाहिँ त्यस्तो खालको चाहिँ नि आरोप प्रत्यारोपहरू तपाईमा आउन सक्ने खालको देखिन्छ। शारीरिक रोगहरू, शारीरिक कष्टहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। वैरभावहरू चाहिँ बढेर जान सक्नेछन्। तपाईको समाजमा शत्रुहरू बन्नेछन्। कुरा काट्ने व्यक्तिहरूको कमी हुने छैन। त्यस्तो खालको अवस्था यसले देखाइरहेको अवस्था देख्न सकिन्छ सिंह राशि भएका व्यक्तिहरूका लागि। तपाईका लागि पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने तपाईले आइतबारको दिन शुभबार रहन गएको छ। ओम घृणि सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नु नै तपाईका लागि उचित देखिन्छ। यसको साथसाथमा तपाईले विशेष गरेर 5 अङ्कलाई शुभ अङ्क र 5, 10, 15, 20, 25, 30 यस्ता खालका गतेहरूमा कार्यको सुरुवात गर्नुहोस्, तपाईका लागि लाभदायक रहनेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 81 सालको असोजको महिना। यो असोजको महिनामा तपाईका लागि यो समय मध्यम खालको समय रहन गएको छ कन्या राशि भएका व्यक्तिहरूका लागि। स्थान हानि भन्ने फल प्राप्त भइरहेको छ। यो महिनाको पहिलो हप्तामा नै तपाईले आफू बसिरहेको, खाइरहेको, लाइरहेको, पाइरहेको जुन सेवा सुविधाबाट वञ्चित हुनुपर्नेछ अथवा स्थान परिवर्तन गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ यतापट्टि हेर्दाखेरि रोगनाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ देख्न सकिन्छ। दशम स्थानमा बसेर मङ्गलले चाहिँ नि केही माङ्गलिक कर्महरू गराइरहेको अवस्था छ। सरकारी जागिरमा अथवा चाहिँ नि नेतृत्वको क्षेत्रमा हुनुहुन्छ, नेता बन्दै नेता हुनुहुन्छ अथवा चाहिँ समाजसेवा गर्नुहुन्छ इत्यादि छ भने त्यस्ता व्यक्तिहरूका लागि भने यो समय निकै लाभदायक छ। तपाईँले ढुङ्गा, माटो, गिटी, बालुवा इत्यादि क्षेत्रबाट मनज्ञ लाभ उठाउन सक्ने खालको अवस्था पनि देखिन्छ। आफूभन्दा तल्लो स्तरका व्यक्तिहरू, आफूभन्दा सानो स्टेपका चाहिँ कर्मचारीहरूबाट बन्धक हुनुपर्छ, उनीहरूले अराएको मान्नुपर्छ, उनीहरूले जे भन्छन् त्यही काम गर्नुपर्छ भन्ने खालको जुन चाहिँ भनेर चाहिँ नि अलि चाहिँ बन्धनको भाव तपाईमा आउनेछ र बन्धनको चाहिँ भय तपाईमा चाहिँ आउने खालको देखिन्छ। तर पनि यतापट्टि चाहिँ बृहस्पति ग्रहले तपाईलाई शुभम भन्ने फल दिइरहेको अवस्था छ भने बुधले तपाईलाई सुख सम्मान भन्ने फल पनि दिएको छ। तपाईले हिजो अस्ति गरेका कामहरूबाट सम्मान प्राप्त गर्ने खालको योग रहन गएको छ तथा सन्तानबाट पनि सुख प्राप्त गर्ने खालको योग रहन गएको छ भने टाढा टाढा भएका सन्तानहरूसँगको मेलनले तपाईलाई निकै खुसियाली छाउनेछ, निकै चाहिँ हर्ष बनाउने यो महिनामा देखिन्छ भने केही मनोरञ्जनका खेलहरू अथवा मनोरञ्जनको वातावरण बन्ने खालको देखिन्छ भने तथापि केही खेलहरू अथवा चाहिँ नि साथीभाइको लहलहीमा लाग्दाखेरि वित्तनाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। राहुले तपाईलाई वित्तनाश गराउने अथवा चाहिँ धननाश गराउने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ र चाहिँ सुखम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। यो मिश्रित खालको चाहिँ फल यो कन्या राशि भएका व्यक्तिहरूका लागि प्राप्त भइरहेको छ भने यो समयमा तपाईका लागि त्यति राम्रो उचित समय मैले देख्दिनँ। तथापि यसलाई चाहिँ अझै उचित बनाउनका लागि भने तपाईले भगवान विष्णुको आराधना गर्ने अथवा चाहिँ भगवान विष्णुलाई चाहिँ एकदमै मनपर्ने तुलसी मनपर्छ अथवा चाहिँ मल्लपुपम भन्ने भनिन्छ, मालपुवाहरू इत्यादिहरू जे चाहिँ एउटा चाहिँ खानेकुराहरू अथवा नैवेद्यहरू चाहिँ तपाईले चढाएर मात्रै तपाईको चाहिँ कार्यमा लाग्नुभयो भने तपाईले चाहिँ एकदमै सफलता प्राप्त गर्ने खालको कन्या राशि भएका व्यक्तिहरूलाई देखिन्छ। र कन्या राशि भएका व्यक्तिहरूका लागि उत्तरको दिशा शुभ दिशा रहन गएको छ। 3 अङ्क 6 अङ्क तपाईका लागि शुभ अङ्क। बुधबारको दिन शुभबार रहन गएको छ भने तपाईले कुनै पनि कार्यहरू गर्दाखेरि भनौँ न ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर अथवा चाहिँ नि ओम भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने एकदमै राम्रो, एकदमै चाहिँ सफल हुने खालको अवस्था पनि देखिन्छ भने तपाईले कुनै पनि कार्यहरू गर्दाखेरि 3 अङ्क र 6 अङ्कलाई विशेष प्राथमिकता दिएर कार्यमा लाग्न सक्नुहुनेछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको असोजको महिना। यो महिनामा तुला राशि भएका व्यक्तिहरूले के कस्ता साना उपाय गर्दाखेरि पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ त। तपाईहरूका लागि भने यो समय त्यति राम्रो खालको समय होइन। त्यसो भएको हुनाले तपाईले केही सङ्घर्ष गर्नुपर्ने खालको समय देखिन्छ तुला राशि भएका व्यक्तिहरूका लागि। पहिलो महिना नै धनक्षय भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ देख्न सकिन्छ भने भय पाप बुद्धि भन्ने फल पनि यो असोजको महिनाका लागि तपाईका लागि छ। त्यसो भएको कारणले गर्दाखेरि पनि हजुरले कुनै पनि कामहरू गर्दाखेरि एकदमै अर्काको भर नपरेर आफ्नो विवेक बुद्धिहरू प्रयोग गरेर मात्रै तपाई कार्यमा अगाडि बढ्नुहोस्, तपाईका लागि शुभदायक रहने देखिन्छ। शोक भयबन्धनम भन्ने खालको फल प्राप्त भइरहेको छ भने यतापट्टि तपाईलाई चाहिँ धनलाभ सुखम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। महिनाको अन्त्यतिर भने तपाईले धनलाभ सुखम भन्ने फल प्राप्त गरिरहेको अवस्था देखिन्छ भने सुखम लक्ष्मी प्राप्ति भन्ने फल पनि तपाईले महिनाको अन्तिमतिर प्राप्त गरिरहनु भएको अवस्था छ। यसको साथसाथमा धन क्षय हुन सक्ने अथवा चाहिँ सन्तानका लागि चाहिँ धन खर्च गर्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। मृत्युको भय अथवा चाहिँ भनौँ न शारीरिक दुर्घटना इत्यादिहरू हुन सक्ने सम्भावना पनि अत्याधिक देख्न सकिन्छ, किनकि शनिले त्यस्तो खालको प्रभाव बनाइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। पञ्चम स्थानमा बसेको शनिले पुत्रसँगको सम्बन्ध अथवा चाहिँ भनौँ सन्तानसँगको सम्बन्ध अलि टाढा बनाउने, कलहयुक्त बनाउने अथवा चाहिँ पैतृक सम्पत्तिमा विवादहरू ल्याउने यस्तो खालको अवस्था नआउला भन्न सकिँदैन। आफ्ना नजिकका व्यक्तिहरूबाट धोका प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। तुला राशि भएका व्यक्तिहरूका लागि यो समय त्यति उचित, त्यति लाभदायक खालको समय देखिँदैन। शत्रुहरू बढेर जान सक्ने, प्रेम सम्बन्धमा केही चाहिँ नि टकरावहरू आउन सक्ने र चाहिँ आफन्तहरूले चाहिँ नि अनावश्यक खर्चहरू गराइदिन सक्ने सम्भावना पनि देखिन्छ भने शारीरिक शोक, व्यथा इत्यादिहरू भने हटेर जाने खालको योग बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले तपाईँले कुनै पनि कामहरू गर्दा आफूभन्दा ज्येष्ठ श्रेष्ठ अर्थात् आफ्ना अभिभावकहरूलाई साथमा लिएर अथवा उनीहरूको चाहिँ सरसल्लाहहरू मानेर तपाईँ कार्यमा अगाडि बढ्नुहोस्, तपाईँका लागि लाभदायक हुने खालको समय रहन गएको छ तुला राशि भएका व्यक्तिहरूका लागि। तुला राशि भएका व्यक्तिहरूले यो समयलाई राम्रो बनाउनका लागि निकै ध्यान दिनुपर्ने भनेको आफ्नो बाणीमा हो र बाणीलाई चाहिँ तपाईँले ध्यान दिनुभयो र चाहिँ आफ्ना अभिभावकले भनेको कुरालाई मान्नुभयो भने आर्थिक कारोबारदेखि लिएर हरेक कारोबार गर्दाखेरि आफूभन्दा ठुलो व्यक्तिहरूलाई साथमा लिएर गएर काम कारोबार गर्नुहोस्, तपाईँका लागि सफलताको सूचक पनि हामीले देख्न सक्छौँ। तुला राशि भएका व्यक्तिहरूका लागि पूर्वको दिशा शुभ दिशा, सेतो कलर शुभ कलर रहन गएको छ भने शुक्रबारको दिन शुभबार रहन गएको छ। 2 अङ्क, 7 अङ्क र 9 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको हामीले देख्न सक्छौँ तुला राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको असोजको महिना। यो 2081 सालको असोजको महिनाभरि तपाईले के कस्ता लाभ, के कस्ता हानि र के कस्ता साना उपायहरू गर्नाले तपाईले ठूलो लाभ प्राप्त गर्न सक्नुहुनेछ त आउनुहोस् चर्चातर्फ लागौँ। तपाईका लागि भाग्यमानी राशिमा तपाई पर्नु भएको छ, तपाईले राम्रो फल प्राप्त गर्नुभएको छ। महिनाको सुरुवातमा नै अर्थात् चाहिँ असोज महिनाको सुरुवात हुँदा हुँदै नै धनप्राप्ति सुखम भन्ने चाहिँ तपाईले फल प्राप्त गरिरहेको अवस्था देख्न सकिन्छ। धनप्राप्ति सुखमको तात्पर्य यो हुन जान्छ कि तपाईले धन प्राप्ति गर्ने मार्गहरू धेरै प्राप्त गर्नुहुनेछ। जागिर खोज्दै हुनुहुन्छ भने जागिर प्राप्त हुने खालको समय छ, अथवा चाहिँ धन पैसाहरू हिजो अस्ति इत्यादि गरिएका कामहरू रोकिएका छन् भने अब चाहिँ प्राप्त हुने खालको योग पनि बनिरहेको छ भने तपाईले चाहिँ शारीरिक सुख, भोग, विलासिता, आफूलाई खान मन लागेको, लाउन मन लागेको, गर्न मन लागेको इत्यादि कर्महरूमा तपाईले चाहिँ स्वच्छन्दता प्राप्त गर्ने खालको योग देखिन्छ। कृशता, धनहानि भन्ने फल पनि प्राप्त भइरहेको छ। शारीरिक व्यथाहरू बढेर जान सक्नेछन् र धनहानिको चाहिँ योग पनि बनिरहेको अवस्था छ। शत्रु अर्थागमः भन्ने भनेको छ। शत्रुहरू पनि बढ्न सक्नेछन्, तर शत्रुहरूबाट पनि पैसा प्राप्त हुन सक्ने खालको योग बनेको अवस्था चाहिँ यसलाई चाहिँ देख्न सकिन्छ। र सुख सम्मान भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। शारीरिक सुखहरू पनि प्राप्त हुनेछन्। आतिथ्यता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सम्मान तपाईले प्राप्त गर्ने खालको योग बनिरहेको छ। विभिन्न मार्गहरू चाहिँ धनागमनका मार्गहरू प्रशस्त खुल्ने खालको योग पनि देखिन्छ। शारीरिक पीडाहरू सामान्य रूपमा बढेर जान सक्ने सम्भावना पनि देखिन्छ भने हानि अर्थात् चाहिँ नि शारीरिक व्यथाहरू बढ्न सक्ने र चाहिँ त्यसमा धन खर्च हुने पनि अवस्था पनि नआउला भन्न सकिँदैन। आफ्ना साथीभाइहरूको लहलहीमा लाग्दाखेरि केही अनावश्यक खर्चहरू पनि बढ्न सक्ने सम्भावना देखिन्छ भने फलामजन्य चिजहरू अथवा चाहिँ ढुङ्गा, माटो, गिटी, बालुवा इत्यादिको चिजहरूबाट भने तपाईलाई त्यति लाभ हुने खालको अवस्था देखिँदैन। त्यसो भएको हुनाले पनि हजुरहरूले अलि सावधानी अपनाउनुहोला। यदि तपाईँ चाहिँ नि नेतृत्वदायक क्षेत्रमा हुनुहुन्छ, आगोको क्षेत्रमा अथवा करेन्टको क्षेत्रमा काम गर्नुहुन्छ भने एकदम सावधानी अपनाउन उचित देखिन्छ। जो चाहिँ नि डाक्टर, नर्स हुनुहुन्छ अथवा चाहिँ नि राजनीतिज्ञ हुनुहुन्छ अथवा भनौँ विशेष प्रकारले नेतृत्वदायक क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि भने यो समय लाभदायक छन्, समय तपाईकै अनुकूल रहने देखिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि रातो कलर अर्थात् सिन्दुरे कलर तपाईका लागि निकै राम्रो कलर रहन गएको छ भने हनुमान भगवानको आराधना गरेर ओम हुम हनुमते नमः अथवा हनुमान चालिसा पाठ गरेर तपाई कार्यमा लाग्नुभयो भने तपाईको अवश्य पनि सफल हुने खालको देखिन्छ भने मङ्गलबारको दिन र आइतबारको दिन तपाईका लागि शुभबार रहन गएको छ। दक्षिणको दिशा शुभ दिशा रहन गएको छ भने 1 अङ्क र 8 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। र तपाईले कुनै पनि काम गर्दाखेरि ओम हुम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर तपाई कार्यमा अगाडि बढ्नुहोस्, तपाईको लागि शुभदायक रहनेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी रहेको छ, आउनुहोस् चर्चातर्फ लागौँ। धनुराशि भएका व्यक्तिहरूका लागि पनि राम्रो खालको फल उपस्थित भएको छ यो महिनामा, अर्थात् 2081 सालको असोजको महिनामा। सौख्यम कार्यसिद्धि भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। सुख प्राप्त हुनेछ, शारीरिक सुखहरू, शारीरिक भनौँ न चाहिँ कष्टहरू थिए भने पनि, शारीरिक व्यथाहरू थिए भने पनि तिनीहरू नष्ट भएर जाने खालको योग पनि बनिरहेको अवस्था छ। यतापट्टि सुखम धनलाभ भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। सुख पनि प्राप्त हुनेछ, धनको लाभ पनि प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। सामान्य रोग अथवा चाहिँ नि रोग क्षति भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था छ। रोग व्यथाहरू चाहिँ बढ्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। तर पनि रोगका लागि अथवा शरीरका लागि केही खर्च गर्नुपर्ने अवस्था आउँदा आउँदै पनि कार्यसिद्धि, तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्ने खालको योग देखिन्छ। सुख धनलाभ भन्ने फल पनि प्राप्त भइरहेको छ। शारीरिक सुखहरू बढेर जानेछन् भने धन लाभका मार्गहरू प्रशस्त भेटिने खालका अवस्था पनि देखिन्छ। जागिर खोज्दै हुनुहुन्छ, जागिर भेट्नुहुनेछ। पुराना चाहिँ पैसा उठाउन बाँकी छन् भने तिनी पनि प्राप्त हुने खालको अवस्था चाहिँ धनुराशि भएका व्यक्तिहरूका लागि देखिन्छ। दुःख धनलाभ भन्ने फल पनि तपाईलाई बृहस्पति ग्रहले दिएको छ। तपाईलाई शारीरिक दुःख भए तापनि धनलाभ हुने मार्गहरू प्रशस्त भेटिन्छन् भन्ने कुरा चाहिँ यसले सूचना दिइरहेको अवस्था छ। वैर शोकम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। महिनाको अन्त्यतिर केही वैरभाव राख्ने मान्छेहरू तपाईका प्रशस्त रहनेछन्। तपाईका कुरा काट्ने व्यक्तिहरू समाजमा प्रशस्त रहने खालको योग पनि देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा खुट्टा तान्ने व्यक्तिहरू पनि कमी नहोला। र चाहिँ सुख धनलाभ भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ भने सुयशः भन्ने फल महिनाको अन्त्यतिर प्राप्त गर्नुभएको छ। तपाईले गरेका आँटेका इत्यादि कामहरूमा यश अर्थात् जस प्राप्त गर्ने खालको, अरूले काम गर्दा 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 असफल भएको काममा पनि तपाईले यस्तो थोरै काम गर्दा पनि सफल भएर तपाईले जस पाउन लेखेको भनेर भन्छन्, त्यस्तै खालको जस प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ भने तपाईले गरेका आँटेका इत्यादिहरूका कामहरू सबै सफल भएर जाने खालको योग बनेको छ धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरू यो महिनाको भाग्यमानी राशि राम्रो राशिमा पर्नु भएको छ र तपाईले गरेका आँटेका कामहरू सफल हुने खालको योग देखिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि उत्तरको दिशा शुभ दिशा रहन गएको छ। पहेँलो कलर शुभ कलर रहन गएको छ भने आफ्ना पितृदेवताहरूलाई ओम पितृदेवाय नमः अथवा ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने एकदमै लाभ प्राप्त हुने खालको अवस्था पनि देखिन्छ भने तपाईले कुनै पनि कामहरू गर्नुका लागि 5 अङ्क र 9 अङ्कलाई लिएर अगाडि बढ्नुभयो भने अति नै उपयुक्त हुने देखिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको असोजको महिना। असोजको महिनामा तपाईका लागि ग्रह दशाहरू, ग्रह गोचरहरू हेर्दाखेरि मध्यम खालको फल तपाईले प्राप्त गरिरहेको अवस्था देख्न सकिन्छ। रुग्णता पापम भन्ने फल प्राप्त भइरहेको छ। शारीरिक रोगहरू चाहिँ अलि बढेर जाने हो कि भन्ने खालको अवस्था चाहिँ यसले देखाउँछ। रोग धनक्षय भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ महिनाको सुरुवातमा। तथापि सुखम भन्ने फल पनि, सुखम धर्म लाभ भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। दिन दुखी गरिबहरूलाई चाहिँ सहयोग गर्ने मौका अवश्य पनि तपाईले प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। रोग भयम धनक्षय भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। द्वितीय स्थानमा बसेको तपाईको मङ्गलले चाहिँ धन क्षय गर्ने खालको योग पनि बनिरहेको अवस्था छ। केही शोकका समाचारहरू पनि सुन्नु नपर्ला भन्न सकिँदैन। तथापि तपाईले गरेका आँटेका कामहरूमा भनौँ न ढिला सुस्तीहरू इत्यादिहरू चाहिँ बन्ने खालको अवस्था पनि यसले देखाउँछ। आरोग्यता धन प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। जो चाहिँ ढुङ्गा माटो गिटी बालुवा इत्यादिको काम गर्छ, वैदेशिक रोजगारको कामहरू गर्छ, होटल म्यानेजमेन्ट इत्यादि अथवा चाहिँ ट्राभलिङ यात्राको इत्यादिको काम गर्छ भने त्यस्ता व्यक्तिहरूका लागि आरोग्यता चाहिँ जुन पहिल्यैदेखि लागेका रोग इत्यादिहरू थिए, अथवा चाहिँ शरीर स्वस्थ थिएन भने पनि स्वस्थ हुने समय रहन गएको छ भने धन प्राप्तिका मार्गहरू प्रशस्त रूपमा भेट्नुहुनेछ। आफ्ना जीवनसाथीका लागि, आफ्ना चाहिँ प्रेम प्रेमिकाका लागि सामान्य खर्चहरू गर्नु पर्दाखेरि पनि मन दङ्ग, मन एकदम उमङ्गयुक्त र खुसी हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ मकर राशि भएका व्यक्तिहरूका लागि। यो मकर राशि भएका व्यक्तिहरूका लागि मध्यम खालको समय हो, तर रिस रागहरू अलि बढेर जाने हो कि भन्ने खालको देखिन्छ। गोचरमा तपाईँको शनिको दशा पनि चलिरहेको छ, अन्त्य साढे साती शनि दशा। त्यसले गर्दाखेरि पनि तपाईँका लागि यो समयमा निकै भनौँ न उतार चढावहरू ल्याउन सक्नेछ। सामान्य कुरामा पनि धेरै झैझगडाहरू चाहिँ बन्न सक्नेछ। त्यसैले बाणीलाई चाहिँ एकदमै संयमता दिनुभयो भने एकदम राम्रो हुने खालको योग देखिन्छ। तथापि मकर राशि भएका व्यक्तिहरू एकदमै शालीन भएर अगाडि बढ्दाखेरि नै उचित हुन्छ। आर्थिक कारोबारहरू आफ्नो हातबाट नगरेर साथी अथवा चाहिँ अन्य कोही व्यक्ति, भरपर्दो व्यक्तिहरूको हातबाट गराउनु भयो भने अति नै उचित हुने खालको अवस्था पनि देखिन्छ। आर्थिक लाभ अथवा चाहिँ आर्थिक लाभका मार्गहरू भेटिए तापनि केही कष्टहरू भने अवश्य नै रहने खालको देखिन्छ मकर राशि भएका व्यक्तिहरूका लागि। मकर राशि भएका व्यक्तिहरूका लागि पश्चिमको दिशा शुभ दिशा रहन गएको छ। छिर्के मिर्के धेरै कलरहरू मिसिएको कलर चाहिँ त्यसलाई छिर्के मिर्के भन्ने गरिन्छ। त्यस्तो खालको कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने शुक्रबारको दिन शुभबार रहन गएको छ। कुनै पनि कामहरू गर्दाखेरि 9 र 10 अङ्क चाहिँ तपाईका लागि शुभ अङ्क रहन गएको छ। तपाईले कुनै पनि कामहरू गर्नु पर्दाखेरि ओम सम शनिश्चराय नमः अथवा ओम भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ, कार्यमा सिद्ध प्राप्त गर्न सक्नुहुनेछ। कार्यमा अथवा चाहिँ आफ्नो सम्बन्धमा आएका बाधा व्यवधान अडचन इत्यादिहरूलाई हटाउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि 2081 सालको असोजको महिना के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। कुम्भ राशि भएका व्यक्तिहरूको छिट्टो रिसाउने र छिट्टो खुसी हुने बानी पनि रहन गएको छ। त्यसो भएको हुनाले पनि तपाईहरूले बोल्दाखेरि नमिठो कटु बोले पनि सत्य बोल्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। ग्रह गोचरहरू निहालेर हेर्दाखेरि कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो असोजको महिना भाग्यमानी महिना साबित भइरहेको अवस्था देख्न सकिन्छ। यो असोजको महिनामा तपाईँ पनि भाग्यमानी राशि अन्तर्गत पर्नुभएको छ। अर्थ क्षति भन्ने फल तपाईँले प्राप्त गर्नुभएको छ। धन नाश हुनेछ भन्ने खालको चाहिँ नि फल प्राप्त भएको छ। महिनाको सुरुवातमा नै पहिलो दिन नै तपाईँको धन खर्च हुन्छ। तर धन कस्तो ठाउँमा खर्च हुन्छ त भन्दाखेरि राम्रो ठाउँमा, जहाँ चाहिँ नि पुण्यको कर्म हुन्छ, जहाँ दिन दुखी गरिबहरूलाई चाहिँ सहयोग गर्ने मौका प्राप्त हुने खालको योग बनिरहेको छ। शुभ भन्ने फल पनि तपाईँले चाहिँ शुभयम भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। सामान्य रूपमा चाहिँ मानसिक डर, चिन्ता, त्रासहरू रहे तापनि तर ती कुराहरूले पनि तपाईँलाई लाभ दिने खालका समयहरू चाहिँ बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। धनलाभ भन्ने फल पनि तपाईँलाई बुध ग्रहले दिइरहेको अवस्था देख्न सक्छौँ, जो चाहिँ वाणीका माध्यमबाट आफ्नो जीविकोपार्जन गरिरहेको छ। वकिलहरू, सञ्चारकर्मीहरू अथवा चाहिँ शिक्षकहरू इत्यादि व्यक्तिहरूका लागि सुख धनलाभ भन्ने फल चाहिँ तपाईँले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। तपाईँले गरेका आँटेका कामहरू निकै राम्रो तरिकाले सफल हुने र चाहिँ तपाईँ समाजमा उदाहरण योग्य व्यक्ति हुने खालको समय रहन गएको छ। तर पनि मानसिक असन्तुष्टि भने तपाईँलाई रहिरहन सक्नेछ। तपाईँको गोचरमा पनि विशेष तरिकाले चाहिँ नि मध्य साढे साती दशा चलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि आफ्नै मालिक बक्री भएर बसिदिएको अवस्था छ र तपाईँको चाहिँ नि अहिले शनि पनि बक्री भएर बसिरहेको अवस्था छ कार्तिकसम्म। कार्तिकसम्म शनि बक्री भएर बस्दाखेरि पनि तपाईँका लागि त्यति राम्रो फल प्राप्त नहुनुपर्ने, तर पनि अन्य ग्रहहरूले साथ दिइरहेको हुँदाखेरि तपाईँलाई राम्रै फल प्राप्त भइरहेको अवस्था छ। सुख लाभ भन्ने फल प्राप्त भइरहेको छ भने यतापट्टि चाहिँ नि वित्तनाश भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको अवस्था छ। व्यय खर्च भन्ने फल पनि तपाईँले चाहिँ प्राप्त गरिरहनु भएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। तथापि महिनाको अन्त्यतिर भने तपाईँले धनलाभ सुखम भन्ने फल तपाईँले प्राप्त गर्नुभएको अवस्था चाहिँ हामीले देख्छौँ। धनलाभ सुखम र चाहिँ वित्त लाभ, लक्ष्मी प्राप्ति, सुयशः भन्ने यस्ता खालका चाहिँ फलहरू तपाईँले प्राप्त गरेको हुँदाखेरि तपाईँको चाहिँ सुरुवातका महिनाको सुरुवातभन्दा महिनाको अन्त्यतिरका दिनहरू तपाईँका लागि निकै लाभदायक देखिन्छन्। केही शोक समाचारहरू तपाईले सुन्नु नपर्ला भन्न सकिँदैन, तथापि आफ्ना साथीभाइहरूको लहलहीमा लाग्दाखेरि केही धननाश भने अवश्य पनि हुने खालको योग देखिन्छ। सामान्य रूपमा हेर्नु पर्दाखेरि आफ्ना नजिकका व्यक्तिहरूलाई निकै सरसहयोग गर्नुपर्ने अथवा चाहिँ आर्थिक सरसहयोग गर्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। लामो यात्राको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। र आफ्ना आफन्तहरूको जमघटले गर्दा मन निकै प्रसन्न हुने खालको योग पनि देखिन्छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको लगभग 80% भन्दा माथि राम्रो र त्योभन्दा तल नराम्रो खालको अथवा 20% जति नराम्रो खालको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र कुम्भ राशि भएका व्यक्तिहरूका लागि पश्चिमको दिशा शुभ दिशा, निलो कलर शुभ कलर रहन गएको छ भने तपाईका लागि शुक्रबार र शनिबार तपाईका लागि शुभबार रहन गएको छ। कुनै पनि कार्यको सुरुवात गर्नुभन्दा पूर्व 8 अङ्क र 9 अङ्कलाई चाहिँ रोजेर तपाई अगाडि बढ्नुभयो भने एकदमै लाभ, एकदमै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। कार्यमा सिद्धत्व प्राप्त गर्ने अथवा कार्यमा सफलता प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्छौँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। मीन राशि अन्तिम राशि रहन गएको छ। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको असोजको महिना। तपाईका ग्रहगोचर इत्यादिहरू निहाल्दाखेरि यो समय भनेको तपाईका लागि त्यति अनुकूल समय देखिँदैन, तपाईका लागि राम्रो समय देखिँदैन। तपाईको झैझगडाबाट महिनाको सुरुवात हुन सक्छ भन्ने खालको चाहिँ नि ग्रहगोचरले आकलन गरिरहेको अवस्था छ। गमन क्षति भन्ने फल प्राप्त भइरहेको छ। तपाईले लाइरहेको, पाइरहेको, खाइरहेको इत्यादि गरिरहेको सेवा सुविधाबाट वञ्चित हुनुपर्छ, स्थानान्तरण हुनुपर्छ अथवा चाहिँ बसाइ सरेर अथवा आफू बसिरहेको ठाउँलाई छोडेर जानुपर्ने अवस्था नआउला भन्न सकिँदैन। सुख श्री प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त नगरेको चाहिँ होइन, तर पनि मङ्गलले चतुर्थ स्थानमा बसेर चाहिँ नि सुख श्री प्राप्ति भन्ने फल दिइरहेको अवस्था छ। र यतापट्टि हेर्नु पर्दाखेरि सुख, भवन इत्यादिहरू अथवा चाहिँ माताको क्षेत्रमा चाहिँ यसले राम्रो फल प्राप्त गरिरहेको छ। मावली पक्ष अथवा चाहिँ मातृपक्षको सरसहयोगमा तपाईले चाहिँ जग्गा जमिन इत्यादिहरूमा चाहिँ लगानी गर्नुभएको छ भने त्यो क्षेत्रबाट पनि मनज्ञ लाभ प्राप्त गर्न सक्ने खालको योग बनिरहेको छ। सरकारी जागिरमा हुनुहुन्छ अथवा चाहिँ नि तपाईँ पनि प्रशासनको क्षेत्रमा हुनुहुन्छ, नेता भनौँ चाहिँ नेतृत्वको क्षेत्रमा हुनुहुन्छ, यस्तो व्यक्तिहरू हुनुहुन्छ भने तपाईका लागि पनि स्त्री प्राप्ति भन्ने फल प्राप्त भइरहेको छ। मनज्ञ धन लाभ प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। तपाईका लागि भने यो समयमा 20 गतेदेखि 25 गतेको समय भने तपाईका लागि एकदमै राम्रो र लाभदायक समय चाहिँ देखिन्छ। त्यसको अगाडि पनि र त्यसको पछाडि पनि त्यति राम्रो खालको समय भने होइन। त्यो भएको हुनाले पनि हजुरहरूले चाहिँ कुनै पनि कार्यको सुरुवात गर्दाखेरि केरामा जल चढाएर, केरामा पहेँलो जल चढाउने, अझै केरामा जल चढाएर कार्यको सुरुवात गर्नुभयो भने तपाईका लागि एकदमै लाभ प्राप्त हुने खालको योग पनि देखिन्छ। र यसको साथसाथमा तपाईले मीन राशि भएका व्यक्तिहरूले विशेष गरेर बिहिबारको दिन केरा नखानुस्, त्यसले पनि तपाईको कार्यलाई सहयोग गर्दछ। मीन राशि भएका व्यक्तिहरूका लागि पहेँलो कलर र शुभ कलर रहन गएको छ भने ओम पितृदेवाय नमः भन्ने मन्त्र तपाईले जपेर कार्यमा लाग्न सक्नुहुनेछ। र तपाईका लागि उत्तरको दिशा र पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। 5 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। यसको साथसाथमा कुनै पनि कामहरू गर्नु पर्दाखेरि बिहिबारको दिन सुरुवात गर्नुभयो भने तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुनेछ। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई थिच्नुहोस् ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन्। भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।